रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भन्दै हस्ताक्षर गर्नेहरूको लर्को, 1.5 करोड भन्दा माथिको हस्ताक्षर सङ्कलन। नेपालमा मात्र होइन, विदेशमा पनि चलाइयो हस्ताक्षर अभियान। माओवादी नेतादेखि कलाकार सम्मैले दिए रविलाई साथ। रविले न्याय नपाएसम्म अभियान जारी रहने। रविको पक्षमा बढ्दो क्रेज देखेर यतिबेला एमाले काङ्ग्रेस निकै डर पैदा भएको छ। अझै बढी धेरै डर त नेकपा एमाले र नेपाली काङ्ग्रेसमा देखा परेको छ। यदि तपाईहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। रवि लामिछानेमाथि सरकारले साधेको राजनैतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गर्न अन्य दलका सदस्यदेखि निर्वाचित जनप्रतिनिधि समेत तम्सिएका छन्। हस्ताक्षर अभियान व्यापक चलिरहेको बेला विभिन्न क्षेत्रका व्यक्ति र जनताहरूबाट हस्ताक्षर चलिरहेको छ। रवि लामिछानेलाई साथ दिँदै विभिन्न राजनैतिक दलका नेताहरूले पनि हस्ताक्षर गरिरहेका छन्। यसै सन्दर्भमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका बर्दिया जिल्लाको बडैया ताल गाउँपालिका अध्यक्ष हिमालय त्रिपाठीले पनि रवि माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानमा सहभागिता जनाएका छन्। चलचित्र क्षेत्रका दिग्गज व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालयमै पुगेर हस्ताक्षर गरेका छन्। केही दिन अघि नेपाली चलचित्रका सुपर स्टार रमेश उप्रेती र विपिन कार्कीले केन्द्रीय कार्यालय वनस्थलीमै पुगेर हस्ताक्षर गरेका थिए। संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो तेस्रो स्थापना दिवसको अवसर पारेर पार्टी सभापति रवि लामिछाने विरुद्ध भइरहेको राजनीतिक प्रतिशोधको विरुद्धमा देशव्यापी हस्ताक्षर अभियान सुरु गरेको हो। असार 7 गते स्थापना दिवसका दिन बिहान बसेको केन्द्रीय समिति बैठकले उक्त निर्णय गर्दै माइतीघर मण्डलाबाट अभियानको औपचारिक सुरुवात समेत गरेको थियो। हस्ताक्षर अभियानका संयोजक तथा सहकोष अध्यक्ष दीपक बोहराका अनुसार अभियानमा देश तथा विदेश रहेका नेपालीहरूले अनलाइन तथा अन्य माध्यम मार्फत समेत समर्थन गर्न सक्नेछन्। रविले न्याय नपाएसम्म अभियानलाई निरन्तरता दिइने संयोजक बोहराले बताएका छन्। अभियानको उद्घाटन कार्यक्रम कार्यवाहक सभापति डोल प्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार र सांसद सोभिता गौतमको सम्बोधनसहित सम्पन्न भएको थियो। कार्यक्रमका क्रममा भैरवा कारागारमा रहेका सभापति रवि लामिछानेले पठाएको सन्देश समेत सार्वजनिक रूपमा वाचन गरिएको थियो। रवि लामिछानेको समर्थनमा बेल्जियममा समेत हस्ताक्षर अभियान। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेको भन्दै बेल्जियमका प्रवासी नेपालीले हस्ताक्षर अभियान चलाएका छन्। रासोपाको तेस्रो स्थापना दिवसको अवसरमा प्रवास सम्पर्क विभाग बेल्जियमले सोमबार बेल्जियमको ल्युभेनमा बृहत सभा गरी अभियान शुभारम्भ गरेको हो। प्रतिशोध विरुद्धको अभियानमा सहभागी हुन बेल्जियमका 8 प्रदेश तथा युरोपका विभिन्न देशहरूबाट नेपालीहरू भेला भएको प्रवास विभाग बेल्जियमका प्रमुख कृष्ण दाहालले बताए। उनका अनुसार भेलामा बेल्जियमका लागि नेपाली राजदूत सेवा लम्साल पनि सहभागी थिइन्। यसैगरी एनआरएनका अध्यक्ष, कङ्ग्रेस, एमाले, माओवादी सहितका दलका प्रतिनिधि समेत सहभागी भएका थिए। उनीहरूले पनि लामिछाने विरुद्ध राज्यले बढी नै अन्याय र अत्याचार गरेको भन्दै प्रतिशोधको राजनीति गर्न नहुने भनेर एकबद्धता जनाएका थिए भने राज्य सञ्चालकहरू सुध्रिनु पर्नेमा जोड दिएका थिए। भेलामा सहभागी हुन आएका रासोपाका प्रवास विभाग अस्ट्रेलियाका प्रमुख विकास कार्कीका अनुसार सभापति लामिछाने माथिको राजनीतिक प्रतिशोध र सरकारको अन्याय अत्याचार विरुद्ध हस्ताक्षर अभियानका साथसाथै पछिल्लो समय विभिन्न देशमा चलिरहेको भोट हाल्ने देश फर्किने अभियानबारे पनि छलफल भएको थियो। कार्कीले अस्ट्रेलियामा पनि हस्ताक्षर अभियान चलाइने बताए। बेल्जियम प्रमुख दाहालका अनुसार भेलामा 400 बढी प्रवास नेपालीहरू सहभागी रहेका थिए। यो अभियान चलाएपछि रासोपाका नेताहरू कसले के भने? संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो तेस्रो स्थापना दिवसको अवसरमा सभापति रवि लामिछाने विरुद्ध भएको भनेको राजनीतिक प्रतिशोधको विरुद्धमा विरोधमा सुरु गरेको हस्ताक्षर अभियानले अहिले सामाजिक सञ्जालमा समेत व्यापक चर्चा पाइरहेको छ। स्थापना दिवसको अवसरमा कार्यवाहक सभापति अर्याल पार्टी सभापति रवि विरुद्ध राज्य संयन्त्रको दुरुपयोग गर्दै अनेक मुद्दा लगाइएको आरोप नै लगाएका थिए। उनले परिवर्तनका पक्षधर शक्तिलाई कमजोर पार्न नियोजित रूपमा रवि विरुद्ध षड्यन्त्र गरिएको दावी समेत गरेका थिए। पार्टी अभियानकै रूपमा देशभर संगठन विस्तार र सुदृढीकरणमा क्रियाशील रहेको बताए। उनले अनुशासित र जीवन्त संगठन निर्माण मार्फत आम नागरिकको आवाज सशक्त बनाउने उद्देश्यप्रति प्रतिबद्ध रहेको समेत बताएका थिए। उनले दशकौंदेखि देशमा जरा गाडेको दलतान्त्रिक सिन्डिकेटले सिर्जना गरेका विकृति र विसङ्गतिको भण्डाफोर गर्न रासोपा अभियानमा रहेको समेत बताए। उपसभापति सोडिम वाग्लेले पनि अस्तित्व जोखिममा पर्ने देखेपछि ठूला दलले रवि विरुद्ध राजनीतिक प्रतिशोध साधेको दावी गरे। उनले भनेका छन्, रासोपाको संसदमा जुन गरिमामय उपस्थिति छ त्यसबाट आत्तिएर विपक्षीले प्रहार गरेका छन्। राजनीतिमा आउनु अगाडि रविजी कहीँ चुक्नु भयो कि भन्ने खालको शङ्का सुरुमा थिए, तर आज घाम जस्तै छर्लङ्ग भएको छ। उहाँमाथि विशुद्ध राजनीतिक प्रतिशोध साधेर दुःख दिने काम भएको रहेछ। जे भए पनि यो अभियान रोकिनेवाला छैन, झन गतिका साथ अगाडि बढ्छ। अग्लेका अनुसार रविको नेतृत्वमा रहेको रासोपाको गति र वेग बत्तिएर कहाँ कहाँ पुग्ने हो र त्यसले 84मा त बढार्ने हो भनेर आत्तिएर विपक्षीले प्रतिशोध साधेका हुन्। यस्तै सांसद सोभिता गौतमले रवि विरुद्ध राज्यले लिएको प्रतिशोधको अनुभवले पार्टीलाई अगाडि लैजान दिशा निर्देश गर्ने बताए। उनले भनिन्, राज्यको ज्यादती र पीडाबाट नेपालको राजनीति यो हदसम्म जान्छ भनेर देशले अवसर पाएको छैन। यो अनुभव मिठो छैन। हामीले भोगेको अनुभव र सिकेका कुराहरूले आगामी दिनमा पार्टीलाई अगाडि लैजान मार्गदर्शन गर्नेछ। केन्द्रीय समिति बैठकको कार्यवाहक पदहरू हटाउँदै कविन्द्र बुर्लाकोटीलाई महामन्त्री र मनिष झालाई प्रवक्ताको जिम्मेवारी दिएको छ। त्यसैगरी बैठकले पार्टीका विभिन्न विभागको समीक्षा गर्दै केही विभागीय नेतृत्वमा हेरफेर समेत गरिसकेको छ। पार्टीका अनुसार 3 वर्षको गतिविधिको समीक्षा गरी भावी रणनीति तय गर्ने काम पनि बैठकले गरेको छ। पत्रकार रजकको परिवारलाई आर्थिक सहयोग। स्थापना दिवसको अवसरमा चियापान र भोज भतेर नगरेको रासोपाले 15 गते 3 कुने घटनामा मृत्यु भएका पत्रकार सुरेश रजकको परिवारलाई 3 लाख रुपियाँ मानवीय सहयोग गरेको थियो। सहयोग रकमको चेक हस्तान्तरण गर्न महामन्त्री कविन्द्र बुर्लाकोटी, कोषाध्यक्ष लिमा अधिकारी र कोषा व्यवस्थापन विभाग सदस्य जगदीश खरेल रजकको घरमै पुगेका थिए। रासोपाको अवरोध बेवास्ता गर्दै सभामुखले निरन्तर चलाइरहेका छन् संसद। रासोपाले आफ्नो स्थापना दिवस भएकाले शनिबार सदन नराख्न सभामुख देवराज घिमिरेलाई अनुरोध गरेको थियो, तर सभामुखले मानेनन्। त्यति मात्र होइन, रासोपाले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति र गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर सदन अवरोध गर्दा पनि सभामुखले शनिबार पनि पेलेरै बैठक चलाए। 10वटा मन्त्रालयको विनियोजन शीर्षकको छलफल सकाउन घिमिरेले अबेर साँझसम्म बैठक चलाए। बिहान 11:45 बजे सुरु भएको प्रतिनिधि सभा बैठकमा रासोपा र राप्रपा सांसदले उठेर अवरोध गरेका थिए। सभामुख घिमिरेले रासोपाकै सुमना श्रेष्ठलाई समय दिए। श्रेष्ठले भिजिट भिसामा युवाहरू रसियामा मारिरहेको, खाडीमा अलपत्र परेको, ठगिएर उद्धार हुन नसकेको परिस्थितिमा सरकार कसका लागि भनेर प्रश्न गरिन्।
उनले छानबिन समिति नबनेसम्म आन्दोलन जारी रहने बताइन्। त्यसपछि सभामुखले राप्रपाकी रोशन कार्कीलाई समय दिए। कार्कीले भिजिट भिसामा धेरै पहिलेदेखि नेपाली दाजुभाइ दिदी बहिनीहरू बेचिएको 50 लाख दैनिक उठाइएको भन्दै उच्चस्तरीय छानबिन समिति हुनुपर्ने माग गरिन्। गृहमन्त्रीसँग नैतिकता छ भने राजीनामा गर्नुपर्ने उनको भनाइ थियो। त्यसपछि सभामुख घिमिरेले बैठकलाई कार्यसूचीमा लगे। रासोपाका सांसदले बेल घेराउ गरेर नाराबाजी गर्यो भने राप्रपाले बैठक बहिष्कार गर्यो। शनिबार रासोपाले प्रतिपक्षी बोल्दा बेल घेराउ गर्यो भने सत्ता पक्ष बोल्दा बैठक बहिष्कार गरेरै बाहिरियो। उसो त अहिले उच्चस्तरीय छानबिन समिति बनिसकेको छ, तर रासोपाले विरोध गर्न छाडेको छैन। गृहमन्त्रीले आफूलाई चोख्याउन यो समिति बनाएको आरोप रासोपाले लगाइरहेको छ। अनुसन्धानको घेरामा रहेका गृहमन्त्री लेखककै छनौट र प्रस्तावमा बन्यो छानबिन समिति। सडकदेखि संसदसम्मै विरोध। भिजिट भिसाको आवरणमा भएको मानव तस्करीमा शङ्काको घेरामा रहेका गृहमन्त्री रमेश लेखककै छनौट र प्रस्तावमा सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। उनी आफैले आफ्नै प्रस्तावमा मन्त्री परिषदले समिति गठन गरेको संसदमा बताएका छन्। तर गृहमन्त्री मातहतका कर्मचारी समेत राखेर बनाइएको समितिले निष्पक्ष छानबिन गर्नुको सट्टा गृहमन्त्रीलाई उन्मुक्ति मात्रै दिने भन्दै संसदको चौथो र पाँचौं दलले विरोध जनाएका छन्। संसदीय छानबिन समिति वा न्यायिक समितिको माग गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले बनाएको छानबिन समितिका संयोजक बैरागी आफै छानबिनको राडरमा रहेको बताएको छ भने पाँचौं दल राप्रपाले मानव तस्करीमा आरोपित गृहमन्त्रीलाई जोगाउन चोख्याउने प्रपञ्चसहित समिति बनाएको बताएको छ। सरकारले बनाएको समितिलाई अध्यागमन प्रणाली सुधारका लागि आवश्यक कार्यहरूबारे समेत सुझाव दिन 9 बुँदे कार्यदेश दिएको छ। अख्तियारले छानबिन गरिरहेको भन्दै समितिलाई भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको छानबिनको जिम्मेवारीबाट अलग राखिएको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।